ल गाइजहरू, आज हामी नेक्स्ट भ्लग लिएर आएका छौँ तपाईँहरूलाई। अब हामी चाहिँ आज चाहिँ बौद्ध सुन्दरीजलको भ्रमण गर्न जाँदैछौँ। अहिले हामी टक्क घरबाट निक्लिरहेका छौँ। अब अहिले हामी चाहिँ यो गुहेश्वरीको बाटो हुँदै हामी पैदल पहिला बौद्ध घुम्छौँ, अनि त्यसपछि हामी सुन्दरीजलको दृश्यहरू तपाईँहरूलाई पेस गर्नेछौँ। कृपया हेर्दै रहनुहोला। फाइनल गाइज, अहिले हामी चाहिँ गुहेश्वरी मन्दिर आइपुगेको अवस्था छ।
जल चढाउँदा
यो धारामा पनि हामीले राम्रो आउँछ। ल साथीहरू, फाइनल्ली हामी चाहिँ अहिले बौद्ध आइपुगेको। ओ बुद्धम शरणम गच्छ। ल हाम्रो भाइहरू चाहिँ अहिले बौद्ध गुम्बालाई चाहिँ दाहिना परिक्रमा गर्दै हुनुहुन्छ। फाइनली हाम्रो सुन्दरीजलमा मेरो जोडासँग चाहिँ धेरै पछि भेट भयो साथीहरू। अहिले सुन्दरीजलमा मेरो साथीसँग 10 वर्षपछि धेरै लामो समयपछि भेट भएको छ र केही छोटो समयको भेट पनि एकदम स्मरणीय रह्यो र हामी छोटो भेटपछि छुट्यौँ। अब फेरि पनि मेरो साथीसँग छिटो भेट होस् भन्ने कामना राख्दै अहिले हामी चाहिँ छुट्यौँ। गाइजहरू, अहिले हामी चाहिँ सुन्दरीजल, हामी अहिले बस पार्कबाट अब सुन्दरीजलको हाम्रो भ्रमण सुरु हुँदैछ।
प्लिज। साथीहरू ल आउनुहोस्, अब हामी सँगै मिलेर घुम्नुपर्छ। अब मजाले आज हामी सुन्दरीजल घुमेर तपाईँहरूलाई पनि देखाउँछौँ। खोला पनि राम्रो छ। यो हाम्रो बागमतीको मुहान हो कि जस्तो लागिरहेको छ मलाई। सुन्दरीजल
बागमतीको मुहान होला कि के हो?
जस्तो लागिरहेको
माथि त राम्रो रहेछ त पानी त।
छ। यो कुन के पानी भन्छ नि, त्यो के के पानी के पानी के पज गर्नु।
तलबाट कि फोहोर?
ल यो उकालोमा चढ्दै हुनुहुन्छ मेरो दाजुभाइहरू। ल उकालो बाटो छ, हामी अगाडि बढिरहेछौँ। अब केही समयपछि हामी सुन्दरीजलको झरनाहरू पुग्छौँ। हामी चाहिँ अहिले चाहिँ सुन्दरीजल काँक्रा खान विश्राम गर्दैछौँ। निकै स्वादिष्ट काँक्रा।
काँक्रो लोकल।
ल सुन्दरीजलतर्फ पाइलाहरू अगाडि बढ्दैछन्।
जाँचको लागि तयार रहनु होला।
ल यहाँ चाहिँ टिकट काउन्टर रहेको रहेछ। ल निकै मनोरम प्राकृतिक सुन्दरताले भरिएको स्थान। ल अहिले चाहिँ हामी तिर्खा मेट्नको लागि यस्तो
कस्तो चाँडो निस्केको झन्।
परबाट निक्लेको पानी मोबाइल ल
टिकट बनाउने त्यहाँ पिकनिक खाने ठाउँ हो कि?
ल शैलमतेश्वर महादेव मन्दिर जाने बाटो यताबाट यता चाहिँ झरनाहरू आउनु लागेको छ। अब ल फाइनली गाइस सुन्दरीजल झरना।
डाँडा।
कति आएर देखाएको?
रक्षा गर महादेव। शिव। ल अब जङ्गल सफारी गर्दै हामी चाहिँ शिवपुरी राफ्टिङ निकुञ्जमा छौँ अहिले हामी। ल निकै स्वच्छ मौसम। हामी चाहिँ रमाइलो गर्दै उकाली चढ्दैछौँ।
ल हामी सुन्दरीजलमा आज पहिलोचोटि घुम्न आएको, एकदम रमाइलो भएछ, एक्साइटेड। हाम्रो मनोज गुरु अगाडि बढ्दै हुनुहुन्छ। आधी घन्टा भइसक्यो हामी माथि उक्लेको, अहिलेसम्म आइपुग्यो होइन। जोस् रमाइलो फिल भयो पहिलोचोटि आउँदा। के छ त नि हाम्रो गुरुबाहरूको हालखबर? ल कस्तो
राम्रै छ, अहिलेसम्म थकाइ चाहिँ लागेको छैन।
कतिको रमाइलो मान्नु भएको छ, कतिको एक्साइटेड?
एकदमै एकदमै चाहिँ रमाइलो भइरहेछ।
ल
हामी नयाँ ठाउँ घुम्नको लागि निकै एक्साइटेड छौँ।
हो,
हेरौँ अब कस्तो कस्तो दृश्यहरू चाहिँ कैद हुन्छ हाम्रो।
हजुरहरू पनि आउनु होला घुम्न टक्क सुन्दरीजल। ठाडै उकालो रहेछ।
ल यहाँ चाहिँ पदयात्रीको सुरक्षाको लागि
सुन्दरी फोटो खिच्न निषेध, फोटो खिच्न निषेध,
र यो हाम्रो वन्यजन्तु तथा यो राष्ट्रिय निकुञ्जको सुरक्षाको लागि हाम्रो यहाँ नेपाली सेनाले चाहिँ एउटा पोस्ट खडा गरेको रहेछ।
फोटो खिच्न निषेध। काठमाडौँ भ्याली
ल अझै हाम्रो पाइलाहरू अगाडि बढिरहेछ। साथीहरू, तपाईँहरूले पनि हेरेर साथ दिनुभएको छ भन्ने हामीले महसुस गरिरहेका छौँ।
जङ्गलमै बढार्न पर्छ भन्थ्यो कि।
हामीलाई विश्वास छ तपाईँहरूले भिडियो चाहिँ पुरा हेरेर हामीलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण विश्वासमा छौँ। है तपाईँको पनि केही दुई शब्द जाओस् न यार।
ए होला यहाँको झरना कति सुन्दर झरना रहेछ। के झरना हो अरे? झरनाको नामै थाहा छैन।
झरनाको नाम चाहिँ थाहा भएन।
शिवपुरी के राष्ट्रिय निकुञ्ज?
नागार्जुन नागार्जुन राष्ट्रिय निकुञ्ज।
ए नागार्जुन राष्ट्रिय निकुञ्जमा हामी घुम्नको लागि।
कम।
ल सुन्दरी जल सुन्दरी माई मन्दिर प्रवेशद्वारमा आइपुगेको छ। अहिले हामी पहाडको टपबाट फेरि फेदीतर्फ लाग्दैछौँ।
फेरि तल रहेछ
यहाँको हामी टपमा आएर फेरि यहाँबाट झर्नुपर्ने रहेछ।
को तल करा खान क्या दर पौडी खेल्न खान क्या यार।
अहिले हामी चाहिँ तल मन्दिरतर्फ लाग्दैछौँ। पश्चात हामी यो पुलबाट पारी जान्छौँ। ल मन्दिरभन्दा तल पौडी खेल्ने ठाउँ पनि रहेछ। अब हामी हेरौँ, पौडी पनि खेल्न सक्छौँ हामी त्यहाँ। अब के हुन्छ, समयले साथ दियो भने हामी पौडी पनि खेल्छौँ। हाम्रो दाजुभाइहरू चाहिँ माथिबाट आउँदै हुनुहुन्छ। ल हाम्रो चाहिँ आन्तरिक तथा विदेशी पर्यटकहरू चाहिँ यहाँ अहिले पौडी खेल्दै हुनुहुन्छ। ल हाम्रो बाबा भेटिनु हुनुहुन्छ। हाम्रो भाइरल बाबा पनि भेटिनु भएको छ, उहाँ चाहिँ स्नान गर्दै हुनुहुँदो रहेछ। ल एकछिन चाहिँ थकाइ मार्दै हाम्रो टोली चाहिँ अहिले यहाँ वरिपरिको दृश्यहरू अवलोकन गर्दै हुनुहुन्छ।
ल अब हाम्रो चाहिँ अँघोरी बाबासँग हल्का फोटोसुट हुन्छ, त्यस पश्चात हाम्रो भ्लग चाहिँ निरन्तर जारी रहनेछ।
हाम्रो अघोरी बाबा हुनुहुन्छ यहाँ। Life damage.
Video त बनाएर फोटो मात्र हो।
मित्रहरू हेरिरहनु भएको छ तपाईँहरूले हामीले सकेसम्म नयाँ नयाँ ठाउँहरू देखाउने कोसिस गरेका छौँ। यताबाट पनि यो कुन ठाउँमा आयो केही थाहा भएन, हामी त हराइयो कि हो गाइज हो।
माथि रहेछ क्या हो?
ड्याम कता छ खोइ, खोज्दा खोज्दा केही भेटिएन। हाम्रो एउटा आन्टी यहाँ चाहिँ सिस्नो टिप्दै हुनुहुन्छ, उहाँसँग चाहिँ ड्यामको बारेमा चाहिँ। आन्टी, यो ड्याम जाने बाटो कता हो केही थाहा भएन।
यो बाटो
यताबाट हो। कति समय लाग्छ होला यहाँबाट
बाइकमा हिँडेर त लाग्छ होला 1-1.5 घन्टा।
हिँडेर? 1-1.5 घन्टा लाग्छ है। ओहो, टाढा रहेछ। ल, माउन्टेन साइक्लिङ कम्पिटिसन चलिरहेको रहेछ। हामी चाहिँ यहाँबाट ड्याम घुम्न जाने भनेको यहाँबाट 2-3 घन्टा बाइकमा लाग्छ भनेर भन्नुभयो। खै यो साँचो हो कि झुटो हो कि थाहा भएन। त्यसैले हामी साथीहरू हामी माथि ड्याममा पुग्न चाहिँ आजको लागि चाहिँ असमर्थ भइरह्यौँ। कुनै दिन हामी आएछौँ भने चाहिँ तपाईँहरूलाई अवश्य हामी देखाउनेछौँ। अहिले चाहिँ हामी यो मुख्य भन्दा पनि यो सहायक ड्याम सानो ड्याममा चाहिँ जाँदैछौँ। मुख्य ड्याम जानको लागि चाहिँ धेरै समय लाग्ने भन्ने कुरा आयो। त्यही भएर साथीहरू हामी चाहिँ अहिले यो सानो ड्याम भए पनि तपाईँहरूलाई यसो देखाउने गरेका छौँ। मुख्य ड्याम जानको लागि चाहिँ पदयात्रीहरू यो बाटोलाई चाहिँ युज गर्नुहुँदो रहेछ। आज चाहिँ हाम्रो समय छैन, हामी चाहिँ यहीँबाट आफ्नो बेस फिर्ता हुन्छौँ। हामी चाहिँ यहाँबाट फर्क्यौँ दाजुभाइ। अब बिस्तारै बाटोको वस्तुस्थिति दर्शकहरूलाई चाहिँ देखाउँदै हामी चाहिँ फर्किनुपर्छ। अब बादर पानी खाँदैछन्।
ए
ओ my God, मेरो दाजुभाइहरू चाहिँ अहिले नाचगान गर्दै हुनुहुन्छ जङ्गलको बिचमा।
ए सुन्दरीजल के अरे
नागार्जुनको जङ्गलमा हाम्रो टोलीहरू चाहिँ अहिले नाचगान गर्दै अगाडि बढ्दैछ।
टिकटक बनाउँदै।
मित्रहरू, दर्शकहरू कृपया हेरेर साथ दिनुहोला। पर्यटकहरू कोही आउने कोही जाने क्रमहरू जारी नै छ। गाइजहरू हामी चाहिँ अहिले ओह्रालो झर्दैछौँ। ल गाइजहरू, तपाईँहरू हेरिरहनु भएको छ नि होइन? भिडियो हेरिरहनुहोस् नि, फेरि छुटाउनु होला हेर्नको लागि, फेरि स्किप नगरिकन हेर्नु होला। ल नाच्दै नाच्दै अगाडि बढ्दै हुनुहुन्छ हाम्रो पर्यटकहरू। ओ भाइ साहब के छ? ल हेर रेस्पोन्स। फर्कने क्रममा पनि हामी पानी खाँदैछौँ।
आइयो, रमाइलो भयो। ल आज अब मनोज गुरुले यहाँसम्म लिएर आउनुभयो, धेरै खुसी लाग्यो। अब हाम्रो सुजन गुरुकोबाट केही मन्तव्य?
एकदम I'm so happy. कुर्ले नि त अनि। यतिकै हो के?
अब आजलाई चाहिँ हाम्रो अब यहाँभन्दा बढी घुम्न समय छैन होइन। अब हामी चाहिँ सिधै बेस फिर्ता हुन्छौँ होला। समय भएसम्म हामी तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरू चाहिँ देखाउने कोसिस गर्नेछौँ। सुजन सर मजाले हेर्नुहोस् है, मजाले हेर्नुहोस्।
खुट्टै दुखाउला झैँ गऱ्यो यार, खुट्टै दुखाउला जस्तो बनाए।
हजुर।
यता नि हेरौँ होला। ओहो, यो उकालो र ओह्रालोले। ओहो।
खुट्टै खाइसक्यो हजुर।
र ज्याकी च्यान सर गुरु हिँड्नु भइरहेको छ।
ल साथीहरू, सुन्दरीजल भ्रमण पनि हाम्रो यहाँ आएर अन्तिम भएको छ जानकारी गराउन चाहन्छौँ। अब हामी चाहिँ यहाँ बस पार्कबाट गौशालाको गाडी पक्रेर अब यहाँ हामी लाग्छौँ। तपाईँहरू चाहिँ हाम्रो च्यानलमा चाहिँ जोडिनुको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर आगामी भिडियोहरू पनि हेरिदिनु हुन विनम्र अनुरोध गर्दै अहिले चाहिँ तपाईँहरूबाट हामी चाहिँ छुटिन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार।